नमस्कार आदरणीय दर्शक, हामी हाम्रा गुरुहरूको कुरा निरन्तर रूपमा सुन्ने क्रममा आज डे 4 अर्थात् हाम्रो गुरुहरूको शिक्षक आन्दोलन आज चौथो दिनमा छौँ हामी। यति बेला सडकमा तपाईँ पृष्ठभूमिमा देख्नुहुन्छ हाम्रो गुरुहरूले एकदम चाहिँ समृद्ध तरिकाले, एकदम रमाइलो तरिकाले सरकारलाई घचघचाइरहनु भएको छ। कतै नाचेर देउडा गीत गाएर घचघचाइरहनु भएको छ भने कतैतिर चाहिँ आफ्ना चाहिँ प्रस्तुति व्यङ्ग्य तरिकाले चाहिँ सरकारलाई एकदम शान्तिपूर्वक आन्दोलन गरिरहनु भएको तपाईँलाई पृष्ठभूमिमा देखाइरहेका छौँ। आदरणीय दर्शक, आज हामी चौथो दिनमा छौँ। आज चैते दसैँ परेको छ, तर पनि उहाँहरू दसैँ तिहार कुनै प्रभाव नगरिकन आफ्ना अधिकारका लागि यो घाम पानी नभनिकन उहाँहरू सडकमा आज चौथो दिनमा चाहिँ हुनुहुन्छ। आज के के भइरहेको छ, सरकारले के कति सुनेको छ, उहाँहरूका माग सम्बोधन गर्ने नगर्ने के आश्वासन दिएको छ कि छैन, सरकार पक्षले कतिले भेटेको छ र यहाँ आन्दोलनमा बस्दै गर्दा हाम्रा गुरुहरूका कुनै समस्या आए कि आएनन्, हामी धेरै कुराहरू हाम्रा गुरुहरूसँग सोध्नेछौँ। आज धेरैसँग अन्तर्क्रिया गर्नेछौँ, उहाँहरूको प्रतिक्रिया लिनेछौँ। तपाईँ चाहिँ हामीलाई सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। हामी डे 1 देखि आज डे 4सम्म सडकमा निरन्तर रूपमा हाम्रा गुरुहरूका दुःख सुख सबै कुरा तपाईँलाई सेयर गरिरहेका छौँ, सुनाइरहेका छौँ। आदरणीय दर्शक, अबको क्रममा हामी गुरुहरूसँग प्रतिक्रिया लिन लागिरहेका छौँ। आदरणीय दर्शक, तपाईँ हामीलाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला।
छ।
तपाईँहरूको माग चाहिँ के थियो र सडकमै आउनुपर्ने त्यस्तो सरकारले दिनै नसक्ने त्यति के माग्नु भएको थियो र आज सडकमै आउनुपर्ने, वर्षौँदेखि सडकमै हुनुहुन्छ नि हजुरहरू?
यसको म तपाईँहरूलाई यही कुरा भन्दैछु, विगत लामो समयदेखि आज 10-10 वर्ष भइसक्दा पनि नयाँ सङ्घीय शिक्षा ऐन दिन सकेको छैन। पटक पटकका सरकारहरूसँग विभिन्न बुदामा महासङ्घसँग सम्झौता र सहमतिहरू भएका छन्। ती सम्झौता र सहमतिहरू अबको यो नयाँ सङ्घीय शिक्षा ऐनमा समाविष्ट हुनुपर्छ भनेर हामीले निरन्तर आवाज उठाइरहेका छौँ। र यो हाम्रो अहिलेको आन्दोलन भनेको सरकारको विरुद्धमा होइन या अहिलेको व्यवस्थाको विरुद्धमा पनि होइन वा अहिलेको सत्ताको विरुद्धमा पनि होइन। हाम्रो आन्दोलन त के हो भने अहिलेसम्म सरकारसँग भएका पटक पटक भएका सहमति र सम्झौताहरू यो नयाँ सङ्घीय शिक्षा ऐनमा समावेश हुनपर्छ, अनि मात्रै सार्वजनिक शिक्षामा सुधार आउँछ भन्ने हाम्रो ठम्याइ हो।
आदरणीय दर्शक, हामी शिक्षक शिक्षिकाहरूका, मेरा गुरुहरूका मैले निरन्तर गुनासा समस्या सुनिरहेको छु। यहाँ धेरै समस्याहरू छन्। हाम्रा गुरुहरू चाहिँ चना खाएर पानी खाएर आज चौथो दिन भइसक्यो। यो नेपाल सरकारले केही पनि सुनेको छैन। उहाँहरू निरन्तर रूपमा आन्दोलनमा हुनुहुन्छ। म्याम नमस्कार, यहाँको पुरा परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम निर्मला गिरी, घर चाहिँ कैलाली। म यो नेपाल बाल विकास शिक्षक केन्द्रीय समितिको महासचिव।
यति बेला केन्द्रीय समितिको महासचिव भइरहँदाखेरि आज हामीले इसिडी बाल विकास का शिक्षिकाका धेरै गुनासा सुन्यौँ, धेरै पीडा सुन्यौँ। त्यहाँ तालिमका कुरा पुरा छैन रे, त्यहाँ भौतिक कक्षा कोठाको व्यवस्था छैन रे। एउटा महासचिवको नाताले तपाईँले के के कुरा पहल गर्नुभएको छ, यो नेपाल सरकारलाई के के कुरा चाहिँ माग सुनाउनु भएको छ?
हामीलाई सर्वप्रथम त विद्यालय संरचनाभित्र राख्नु पर्यो होइन। मेन भनेको माग भनेको हाम्रो ऐन जारी हुनु पर्यो, हामीलाई ऐन चाहिएको छ। अनि हामीलाई आफ्नो स्थायित्व चाहिएको छ। बाल विकास सहजकर्ता भनेर तोकिएको छ।
म्याम नमस्कार, यहाँको पुरा परिचय भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम मिना परियार, गोर्खा जिल्ला शहीद लखन गाउँपालिका मेरो घर हो।
आज एकदमै न्याय नपाए गोर्खा जानु भन्दैछन्, तपाईँ गोर्खाबाट यहाँ आउनुभएको छ। आज चौथो दिन सडक बसाइ कस्तो भइरहेको छ, के न्याय दिन्छ यसपालि यो सरकारले काठमाडौँबाट?
न्याय नदिएर सुखै छैन।
न्याय त गोर्खाबाट पाउँछ भन्ने एउटा उखान छ नि,
गोर्खा त्यति 22-24 राज्यको पालामा गोर्खा जाने भन्ने कुरो हो। अहिले त एउटा राज्य एउटा केन्द्रमा आएका छौँ नि त हामी त।
अब यसपालि चाहिँ पक्कै न्याय पाइन्छ काठमाडौँबाट।
न्याय पाइन्छ नै भनेर बसेको हामी। बुढो अहिले सरकार भोगलाई चाहिन्न, नयाँ ऐन नलिगार गइन्न, नयाँ ऐन नलिगार गइन्न, नयाँ ऐन नलिगार गइन्न। आफै गर्छौ ए सरकार शिक्षामा जाल र बेल, भन्छौ अनि 52% फेल। आफै गर्छौ ए शिक्षामा।
के आदरणीय दर्शक, हामी यति बेला चाहिँ काठमाडौँको बिजुली बजारमा छौँ। यति बेला मध्याह्नको लगभग यो टन्टलापुर घाम लाग्ने बेलामा यो बादल भइरहेको छ र मौसम एकदमै बदली भइरहेको छ। यहाँ चाहिँ मौसम परिवर्तन गरेर आँखा दुख्ने समस्या भइरहेको छ। यहाँहरू सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र यति बेला चाहिँ हामी अर्को एउटा प्रस्तुति सुन्ने तर्खरमा परिसकेका छौँ। आदरणीय दर्शक, अलि अगाडि आउनु। आदरणीय दर्शक, हामी निरन्तर रूपमा शिक्षक शिक्षिकाहरूका कुरा सुन्ने रहेका छौँ। हामी एकजना म्यामको फेरि प्रस्तुति, हामी एकछिन फेरि पनि आन्दोलन गर्दैछौँ। यो सरकारलाई हामी बारम्बार घचघचाइरहेका छौँ। भनिसकेँ मैले, एउटा गोली हानेर बन्दुक हानेर ढुङ्गा मुढा गरेर मात्रै आन्दोलन हुँदैन, सिर्जनाबाट पनि आन्दोलन हुन्छ भन्ने कुरा हामी उदाहरण दिइरहेका छौँ। आदरणीय दर्शक, हामी अब म्यामको परिचयतर्फ लाग्न चाहन्छौँ। म्याम नमस्कार, यहाँको पुरा परिचय भनिदिनुहोस् न।
नमस्कार नमस्कार। हस्, सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला धनगढी उपमहानगरपालिकाबाट म बागेश्वरी चटौत बिनाडी, म बाल शिक्षक।
आज बाल शिक्षिका भइरहँदा म्याम धेरै गुनासा समस्या आएका छन्, त्यो हामीले धेरै सुनाइसक्यौँ। तपाईँको एकछिन सिर्जना मार्फत हामी आन्दोलन गर्छौँ, यो सरकारलाई घचघच्याउँछौँ र हामी ढुङ्गामुढा गर्ने पक्षमा छैनौँ। हामी निरन्तर शान्तिपूर्ण कलमले आन्दोलन गर्ने मान्छे, बुद्धिजीवी मान्छे, बुद्धिजीवी तरिकाले आन्दोलन गर्छौँ। तपाईँको चाहिँ सिर्जना सुन्छौँ हामी।
हस् हस्, धन्यवाद। म जे भन्छु गीतबाट नै भन्छु, सुरु गरेँ है।
हस् हुन्छ।
हामीले के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ। आन्दोलनमा आउनलाई बाध्य छौँ, आउनलाई बाध्य छौँ, सरकारलाई देखेर दिक्क छौँ। हामीले के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ। जवाब दिन छोड्दा नि छोड्दैनौ, छोड्दा नि छोड्दैनौ, खाली हात घर हामी फर्कनौ। हामीले के गरौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ, ऐन ल्याउँछौ कि रोडमै बसिरहौँ।
हामीले हाम्रा बाल विकासका महासङ्घका अध्यक्षलाई साथमा लिएर हिँडेका छौँ। हामी सबै यहाँका सबै हाम्रो इसिडी हौँ। त्यही भएर
यसपालि इसिडीको पक्षमा कानुन आउँछ, यहाँ आउँछ, ढुक्क हुनुहुन्छ?
हामी एकदम विश्वस्त ढुक्क छौँ। किनभने अहिले हाम्रो सब महासङ्घ लगाई इसिडी टिचर र शिक्षक के अरे विद्यालय कर्मचारी, विद्यालय लेखापाल सबै हाम्रो किरादेखि माथि राजासम्मका हामी आन्दोलनमा छौँ। त्यही भएर शिक्षकको लागि भनेर तर शिक्षकलाई सम्मान दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ।
यहाँको परिचय?
मेरो नाम चन्द्रकला वाग्ले, व्यास नगरपालिका तनहुँ। म बाल मन्दिरको इसिडी टिचर।
आदरणीय दर्शक, हामीले निरन्तर रूपमा चाहिँ नेपाल सरकारलाई घचघचाइरहेका छौँ। आज डे 1 देखि डे 4 सम्म आउँदै गर्दा तपाईँको प्रतिक्रिया के छ, के छ अनुभव?
मेरो अनुभवमा हामीले पटक पटक सरकारलाई यो शिक्षक विधेयकको विषयमा हामीले आन्दोलन गऱ्यौँ र सरकारले पनि पटक पटक हामीसँग सम्झौता गर्यो र त्यो सम्झौतालाई अक्षरशः पालन गर्नुको सट्टा शिक्षकलाई, तमाम नेपाली शिक्षकलाई चाहिँ सडकमा ल्याउने बाध्यतात्मक स्थिति सरकारले सिर्जना गर्यो।
तपाईँबाट सरकार पक्षबाट तपाईँलाई यति बेला कुनै पनि 4 दिन बितिसक्दा कुनै पनि चाहिँ सरकार पक्षबाट कुनै सूचना, कुनै आश्वासन के आएको छ कि छैन?
हामी यो तल्लो तहका शिक्षकसम्म कुनै पनि सूचना र आश्वासनहरू आएको छैन। नेतृत्वगणमा आएका सूचना आश्वासनहरू वार्तामा आऊ भन्नेसम्म कुरा आएको छ भने सुनेको हुँ। तैपनि
यसअघि धेरैवटा वार्ता भइसके, त्यो वार्ता गरिरहँदा आज धेरै वर्ष पनि बितिसके, के फेरि तपाईँका नेतृत्व, तपाईँका शिक्षकहरू नेतृत्वकर्ता फेरि वार्तामा बस्न तयार हुँदै हुनुहुन्छ?
होइन, हाम्रो नेतृत्वगण पनि वार्तामा बस्न तयार हुनुहुन्न, किनभने पटक पटक वार्ता गर्ने, पटक पटक शिक्षकलाई झुक्क्याउने यो काम भइरहेको हुँदाखेरि।
यहाँको पुरा परिचय भनिदिनुहोस् न।
मेरो नाम ललित चन्द हो। मेरो नाम भिनपा 5 बनगाउँ कञ्चनपुर हो। र हामी शिक्षकहरूको खास भनाइ के हो भन्दाखेरि 2028 सालमा राजाको पालामा बनेको शिक्षा ऐन गणतन्त्र आइसकेको छ, अरू सबै चिज फेरिए तर शिक्षा ऐन शिक्षा विधेयक फेरिएन। जुन चाहिँ देशको उत्पादन गर्ने डाक्टर, पाइलट, इन्जिनियर सबै ठुल्ठुला नेताहरू पनि उत्पादन गर्ने जुन फ्याक्ट्री हो त्यसको लागि एउटा राम्रो गोरेटो कोर्न सकेका छैन नेताहरूले। भोट माग्ने बेला गाउँ गाउँमा जाने होइन, एउटा चाहिँ शिक्षा विधेयक ल्याउनुको लागि राम्रो गोरेटो कोर्नु सकेका छैन। अहिले गणतन्त्र आएको 17-18 वर्ष भइसक्यो, आफैले जान्नुपर्ने बेलामा अहिले आम शिक्षकहरू रोडमा आइसकेका छन्। किन यस्तो आखिर? यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले पनि अहिले के भन्छ ल हेर्नुहोस् त, जुन देशको शिक्षकहरू अहिले सडकमा छन्, शिक्षकहरूलाई एउटा राम्रो गोरेटो बनाएर अगाडि बढाउनु पर्ने ठाउँमा शिक्षकहरू आज रोडमा छन्। यो चाहिँ।